आशा गर्दछु आनन्द आरामै हुनुहुन्छ होला भनेर। यहाँ हालेँ मैले तेल, हालिदिने यसमा एउटा तेजपत्ता, दालचिनी, थोरै नुन, त्यसपछि हालिदिने यसमा ल्वाङ र सुकमेल। हल्का भएपछि अब यसमा मैले चप गरेको प्याज हालिदिने यसमा चिकन। अब चिकनलाई पनि मजाले भुट्ने। यो चाहिँ मैले चाहिँ फ्रिजमा राखेको पानी आउँछ होला कि। आज चाहिँ रोटीसँग खानाको लागि बनाउँदैछु है चिकनको ग्रेभी। र हाम्रो मासु चाहिँ यतिको भयो है। अब चाहिँ म त्यसमा मसला हाल्न जाँदैछु। अदुवा, लसुन अनि धनियाँको डन्डा। मिक्स गरिदिने। अब सँगसँगै हालिदिने मसला। मसलामा चाहिँ चिकन मसला, थोरै धनियाँ, थोरै जिरा, खुर्सानी, बेसार, स्वाद अनुसारको नुन हालेर चाहिँ एकैछिन मिक्स गरिदिने। अब चाहिँ हालिदिने यसमा गोलभेडा। ग्राइन्डरमा पिसेछु गोलभेडालाई। यही ग्राइन्डरमा मैले पानी हालिदिएँ। मिक्स गर्ने मजाले। मसलालाई चाहिँ मजाले पकाउने। मैले काश्मीरी रेड चिल्ली पाउडर कलरको लागि। मसला पाक्न दिने, तेल छोड्न दिने मसलाले। बेला बेलामा चाहिँ चलाइराख्नु होला, नत्र डढ्छ। छोपिदिने। मेरो चाहिँ ढक्कन छैन कि कराईको, अब चाहिँ कराई ढक्कन। हेर्नुहोस् त, हाम्रो मासु यतिको भयो। बेला बेलामा चाहिँ चलाइराख्नुपर्छ है, चलाएन भने डढ्छ। अब यसमा हालिदिने मैले लिएको छु दही, सादा दही फिटेर। दही हालेर चाहिँ मजाले चलाउनु होला है, नत्र फाल्छ दही। क्रिमी देखेको। अब हालिदिने यो दहीको पानी। अब चाहिँ मासु पाक्नुलाई पानी हालिदिने, छोपेर पकाउने। अब त्यो ढक्कनले चाहिँ छोपिँदैन मेरो, त्यही भएर ढक्कन चाहिँ होइन, अब तावा नै निकाल्नुपर्छ। ल, अहिले छोपिने, अनि त्यहाँबाट अहिले पछि देखाउँछु। हाम्रो तरकारी चाहिँ पाक्यो है साथीहरू। अब म यो तेजपत्ता चाहिँ फालिदिन्छु, अब हालिदिन्छु धनियाँ। ल, तरकारी पाकिसक्यो। अलिकति नुन चाख्छु, थोरै पानी हालिदिन्छु। त्यो भयो, अलिक गाढा भयो कि, गाढा भन्दा पनि ग्रेभी धेरै भयो। हाम्रो पाक्यो है तरकारी। अब नुन अलिकति चाखिदिन्छु ल। नुन त जिन्दगी पुग्दैन कि। अब यसलाई डिस आउट गरिदिन्छु। त्यस पछाडि तरकारी हाम्रो पाक्यो है। अब चाहिँ रोटी बनाउँछु। मेरो चाहिँ यहाँ तरकारी अनि सुक्खा रोटी रेडी भइसक्यो।